नमस्ते।
तपाईँले मलाई बोलाउनु भएको थियो रे, के काम होला?
ए नानी, तिमीले फिल्म खेल्छु भने होइन?
अँ।
अनि अब फिल्म त खेल्छौ होइन, अब तिमीलाई मेन हिरोनी नै बनाइदिउँला, बुझेको छैन?
खेल्छु। अँ।
अब डाइरेक्टरहरूले प्रड्युसरहरूले भने प्रस्ताव त तिमीले स्वीकार गर्नुपर्छ नि।
अँ, पर्छ।
गर्छौ होइन?
अँ, गर्छु।
कन्फर्म गर्छौ?
गर्छु।
अब भरे बेलुका 10 बजी मिटिङ छ फलानु कुटी रिसोर्टमा है। अब त्यो कुटी रिसोर्टमा आऊ, अनि त्यहाँ छलफल गरेर अब कुन दिनदेखि सुरु गर्ने हो फिल्मको ऊ होइन, अनि त्यो दिन चाहिँ अनि गर्नु पर्ला। अब तिमी प्रड्युसरले अनि फेरि लोकेसन हेर्न जानुपर्छ तिमी र म, बुझ्यौ?
अँ। कता कता?
अब कता अब कुन साइड भन्छन्, अब तिनीहरूले मिटिङले पारित गर्छ होइन, मिटिङले पारित गरे अनुसारको लोकेसन हेर्न जानुपर्छ।
अँ।
अब त्यो लोकेसन जान नि तिमी स्वीकार गर्छौ होइन मसित?
अँ, गर्छु गर्छु।
ल ठिक छ। अब तिमीलाई राम्रै हिरोनी नै बनाइदिने हो होइन।
अँ।
अब राम्रो प्रगति गर्दै जाऊ, अब तिम्रो नि प्रगति हुन्छ, हाम्रो नि प्रगति हुन्छ, सबै हो होइन।
अँ।
अब त्यसै गर्नु पर्ला।
अँ।
अब के भने अब भरे बेलुका 10 बजीदेखि मिटिङ छ कुटी रिसोर्टमा।
मिटिङ। अँ, मिटिङ भनेको चाहिँ कस्तो मिटिङ, के को?
हेर कुटी रिसोर्ट अनि यसो छलफलको, छलफल फिल्मकै बारेमा कलाकारहरू आउँछन्, अनि उनीहरूसित छलफल गरेर अनि छलफल गरिसकेपछि अब कुन लोकेसन ट्याग गर्ने हो।
छलफल फिल्मकै बारेमा कि? अँ।
अब फिल्मको लागि त लोकेसन ट्याग गर्नुपर्छ, अब कुन लोकेसनमा गएर गर्ने हो फिल्म होइन।
पर्छ।
अनि त्यसको लागि तिमी र म लोकेसन हेर्न जानुपर्छ हेर, अनि एक दुई दिन उतै बसेर गरेर लोकेसन राम्रोसित हेरेर आउनुपर्छ।
अँ।
त्यसमा त तिमी स्वीकार गर्छौ नि, गर्छौ होइन?
अँ, गर्छु।
कन्फर्म भयो होइन त?
अँ, कन्फर्म भयो।
भयो। ल तिमी पनि अब हिरोनी भयो ल हेर, तिमीलाई एक नम्बरै हिरोनी बनाइदिउँला है।
अँ। अँ।
अब हिरो चाहिँ कुन चाहिँ हुन्छ अब यहाँ भरेको बेलुकाको छलफलबाट टुङ्गो लाग्छ। ल ठिकै छ। अब त्यो प्रड्युसर डाइरेक्टरहरूले भने मान्नुपर्छ नि। अनि अब त्यसमा तिमी मन्जुर छेउ नि?
अँ, छन त छु सर, तर पैसा कति आउँछ?
हे लाठी, तिमीले अझैसम्म पनि कुरा अहिले फिल्ममा जानलाई उल्टो पैसा तिरेर जान्छन् हेर नयाँ नयाँ हिरोनीले। तिमी त भर्खर नयाँ हो, अब जति पुरानो भयो उति फाइदा हुन्छ। अनि फेरि त्यो डाइरेक्टरहरूलाई प्रड्युसरहरूलाई यसो अँगालामा पनि लिनुपर्छ नि,
ए हुन्छ सर, हुन्छ, भइहाल्छ नि, त्यो त म गरिहाल्छु नि।
हुन्छ होइन? अनि पछि पछि त के भने हरेक फिल्म तिमीले राम्रो गर्दै गएपछि हरेक ठाउँबाट प्रस्ताव आउँछ तिम्रो लागि, हिरोइनको लागि क्या, बुझ्यौ कि बुझेनौ?
ए बुझेँ बुझेँ।
बुझ्यौ होइन? अब त्यसै गरौँ। अब भरे बेलुका चाहिँ अब 10 बजी मिटिङ छ, तिमी कुन ठाउँमा आउँछौ त ल भन।
अँ। म आउँछु। कता छ मिटिङ, कता छ?
अब मिटिङ त यहाँ कुटी रिसोर्टमा गर्ने भनेको छ, यहाँ तिम्रो साँखुमा है।
अँ।
अब तिमी यसो गर न, तिमी यहाँ जोरपाटी आऊ नि त, अनि म पनि जोरपाटी आउनलाई, मलाई पनि लोकेसन नजिकै छ, अनि जोरपाटीमा भेटेर भनेर अनि जाउँला सँगसँगै, हुँदैन?
ए हस् हस्। अँ। ए हस्, ल हस् हस्।
हुन्छ त?
अँ हुन्छ, अहिले चाहिँ लागौँ।
ल सबै कुरा स्वीकार भयो होइन तिम्रो? ल ल ल ल जाऊ तिमी होइन। अब म पनि बिस्तारै आउँला। अब चाहिँ।
ए यस्ता झुद्रो परेको यस्ता ज्योतिषसँग कसले पो बिहा गर्छ है? यहाँ माथि हेर्नु नि राम्रोसँग नि, यसै छ लसपस के गरे माथि माथि मसार्ने?
त्यो होइन, त्यो सबैतिर छाउँदा भनेपछि त ए होइन, यो नारी कहीँ भरबाट चलेबाट पनि थाहा हुन्छ क्या हाम्रो, मैले त्यसरी पत्ता लगाउने हो नि।
ए तपाईँ त होइन के मसारेको माथि माथि भने? ल पण्डित बा, मेरो चाहिँ साह्रै गरह दशा लागिरहेछ, शरीरमा पनि सन्चो नहुने यस्तो तलमाथि खटपटहरू भइरहेछ। आज हजुरले एकदमै राम्रो हात हेराउनुहुन्छ अरे भन्ने थाहा भएर म आएको हो। आज चाहिँ मेरो राम्रोसँग हात हेराइदिनु पर्यो है त हजुरले।
अब म हात हेर्न त एकदमै माहिर मान्छे म छ नि नानु, हात मात्रै होइन म त सबै हेर्न म एकदम पर्फेक्ट छु।
हजुर हजुर, अरू हेर्दिनँ होइन, मेरो अरू हेरिदिनु पर्दैन, मेरो ग्रह दशा मात्रै हेर्ने भयो।
अनि ऊ भने मतलब गर दशा यताउति कहाँ कहाँ परेको छ होइन, त्यस्तो हेर्न आएको होइन नानु।
हो हजुर,
ल राम्रो खुट्याउनु पऱ्यो होइन।
एकदम राम्ररी चाहिँ।
ल अब नानु, अब अहिलेको यो डिजिटल जमानामा अब पातो हेर्ने चलन छैन, मोबाइलमै बिहा हुन्छ, मोबाइलमै सबै हेरिन्छ कि अहिले समय।
ए तपाईँ कस्तो हात हेराउने मान्छेले त ग्रह दशा हेराउने मान्छेले त यहाँ हात हेराएर यस्तो यस्तो यो के के हेरेर भन्छ नि, त कहाँ मोबाइल हेर्नु भन्नुहुन्छ?
मोबाइलमा छ, हातैबाट हेर्ने हो त। ल म हातैबाट हेर्छु।
पाटोबाट हेरेर त मिल्दैन भन्छन् मान्छेले, यो हातको यिनीबाट हेर्ने
होइन नि, अब नानुलाई यसमै ठिक छ भने म यसमै हेरिदिन्छु। ल ठिक छ, ल ल ल्यो खै
हो त, यहाँ हेरेर पो हो र। ए ट्यालेन्ट हो पनि यहाँ पनि हेर्नु पर्दैन, अनुहार अनुहार फेस टु फेस।
ल म सबै हेर्छु। भनेपछि तिम्रो जे काम पनि बन्दैन होइन त, कुनै काम बनेको छैन अहिलेसम्म भनेपछि त।
होइन के मसारेको माथि माथि भने?
ए होइन, यो नारी कहीँ भरबाट चलेबाट पनि थाहा हुन्छ क्या हाम्रो, मैले त्यसरी पत्ता लगाउने हो नि।
कहाँ नारी अलि नरम नरम भाटा लागु ऊ छुट्याउनु पर्छ कि।
ए यो माथि माथि पो थाम्दो रहेछ भने यहाँ यसरी राम्ररी हेर्नु न यहाँ।
ए भनेपछि यो राहु भन्ने उत्तरतिर गएर बसेको छ होइन? यो राहु भन्ने एउटा ग्रह हुन्छ कि, यो केतु भन्ने चाहिँ उत्तर पश्चिम मोडामा गएर बसेको छ।
राउ रे।
भनेपछि खोइ ओहो नानु, यो रेखाले त तिमीलाई त शनि ग्रहको दोष पो देखिन्छ त, के हो
हजुर हजुर हो र?
शनि ग्रह? तिमीले जे काम आँट्या नि ऊ बन्दैन होइन त?
अनि किन मसाइरह हो माथि माथि किन मसाइरह?
ए होइन, यो पुरेतलाई के गरे होइन, यहाँबाट थाहा हुन्छ
अनि यहाँ मात्रै हेर्नु नि राम्रोसँग नि, यसो यसो लसपस के गरे माथि माथि मसाने?
त्यो होइन, त्यो सबैतिर थाहा हुन्छ।
ए तपाईँ त यो त खट्टम काम नलाग्दो रहेछ क्या हो हो हेर्नु न राम्रोसँग।
ल हात हेर्न आयो नि तिमी, ल ल्याउ यता।
अनि किन मसाएर यहाँ
ल यहाँ समाउनु पऱ्यो, एउटा हात नसमाए एउटा हातले मात्रै हेरिन्छ त, दुइटै हात चाहियो नि।
सामान त पऱ्यो कि, तर किन मसाएर यसरी?
अनि यहाँ समाउँदैमा अनि त्यो के अब गोरो चाहिँ हेर्न आउने रे, अब पण्डितले हात नछोक्ने हेर्न मिल्दैन न त, किन हात नत्र?
ल ल ल हेर्नु, तर माथि माथि त्यो मसाने काम चाहिँ नगर्नु है, म भनेको छु फेरि।
ल भनेपछि ल तिमीलाई अब शनि ग्रहको दोष टाउकोमा परेको छ होइन?
यो त एकदम मिल्यो नि।
अँ टाउकोमै परेको शनि दोष है। अनि
होइन शनि ग्रहले सताइरहेको छ, त्यो मिल्यो एकदम, मिलाउनु भयो, गुड।
मिल्यो मिल्यो भाइ, शनि ग्रह मिल्यो। अनि तिमीले सोचेको काम जब बन्ला बन्ला जस्तो भएपछि कहिले पनि बन्दैन हो,
हो यो पनि मिल्यो।
मिल्यो होइन त?
अँ एकदम एकदम।
अब तिम्रो
बिहा कहिले हुन्छ यसो उसो हुन्छ नि मान्छे त, तपाईँ त ट्यालेन्ट नरहेछ क्या
ए होइन पस्नु न, बिहा कहिले हुन्छ सोध, म ग्रहले बताइहाल्छ नि। ओहो बिहा त तिम्रो वैशाख 15 मा हुने रहेछ होइन?
हो र?
यो 2082 83 15 मा हुने रहेछ, 83 15 82 होइन, 83 15 हुने रहेछ है।
83 15 अरे।
83 अझ समय लाग्छ तिम्रो, 83 15 वैशाखमा रहेछ तिम्रो बिहा। अनि अब के केटो कस्तो हो के हो हेर्नु पर्ने हो?
ए हात रहनु भइसकेपछि सबै अब कदेखि केसम्म सबै भन्नुपर्छ, के सोध्ने हो हामीले?
ल केटो चाहिँ एकदम सुन्दर शान्त होइन, एकदमै राम्रो छ, बोली वचन मिठो छ, हजुर तपाईँ पनि भन्दो रहेछ केटोले होइन। तर एउटा कुरो चाहिँ अब मिल्यो है,
यो पनि मिल्यो, गुड एकदमै।
तर तिम्रो केटो त केटो, तिमीले सोचे जस्तो केटो चाहिँ छैन नि फेरि यहाँ। तिमीले त ह्यान्डसम सुशील केटो खोजे हो
सोचे जस्तो रे। ह्यान्डसम त अति ह्यान्डसम। आमा होइन के हो यो
होइन? तिम्रो अनुहार हेऱ्यो भने त्यो अनुहारबाटै बताउँछ कि,
चस्मा माथि माथिबाट के हेरे?
अनुहार हेऱ्यो भने अब मान्छे अब कस्तो मान्छे हात हेरेर आयो हेर्न परेन। मेरो आँखा अलिकति कमजोर छ कि। अनि ल ओहो, तर एकदम राम्रो, एकदम ज्योतिषी, हात हेर्ने केटो, मै जस्तो केटो छ तिम्रो बिहा हुने रहेछ। ल मै जस्तो केटो छ तिम्रो बिहा हुन्छ, तिमी एकदम भाग्यमानी छौ हेर, सबैको भविष्य ग्रह दशा कुन कता पुगेछ ए टु जेड हेरिदिन्छ। ल त्यस्तो भाग्यमानी छौ तिमी, आहा तिम्रो बिहा हुने रहेछ।
ए तपाईँ जस्तो हात हेराउने मान्छेको मेरो बिहा हुन्छ अरे?
तिमीले खोजे जस्तो चाहिँ नि सुशील केटो, जागिरी केटो, अनि सट्ट बिहा गरेर सर्र प्लेन चढाएर चाहिँ विदेश उडाउने केटो खोज्या होला। तिम्रो चाहिँ ट्याक्क मन्दिरमा बसेर हात हेरेर ग्रह दशा सबै पत्ता लगाउने म जस्तो।
भयो त्यसो भए मलाई मन परेन यस्ता आफू जस्तो मान्छेसँग बिहा गर्ने भने चाहिँ मलाई मन परेन, म लागेँ।
तिमीलाई म ग्रह दशा त्यसो भयो त अब के गर्छौ त अब?
ए भनेपछि म तपाईँसँगै मसँगै बिहा गरेपछि राम्रो भन्ने सोचे हो होइन?
होइन म जस्तो छ भने तिमीलाई मैसँग बिहा गरेर भनेको छ त, म जस्तो छ तिम्रो बिहा हुन्छ।
ए यस्ता झुद्रो परेको यस्ता ज्योतिषसँग कसले पो बिहा गर्छ? ए यस्ता हावा रहेछ, गएँ म त लाग्यो।
ल मैले अहिलेसम्म हेरेको सबैको मिलेको छ, तिम्रो चाहिँ मै जस्तो चाहिँ बिहा हुने हो। तिमी चाहे रिसाउ चाहे खुस्याउ, ल जाऊ।
ए कामै नलाग्दो रहेछ ज्योतिष।
के गर्नु अब, यो ज्योतिषीले पनि यस्तै खालको खोजे हो। मेरो हात त म पारिहाल्छु, हात हेरेर होइन, टुना मुना जादु छडी जे गरेर पनि मेरो बनाएर छाड्छु यस्तालाई त।
हेर भरी नानी, अब छोरो बाहिर गएको नि धेरै भइसक्यो। अब किनभने तिमी पनि अब त्यो अहिले आएको अनुसार गाउँलेको समाजै ठिक छैन पहिलो कुरो। समाजले गिद्धे नजरले हेर्छ, हेर तिमी बाहिर जाने यताउति घुम्ने फिर्ने चाहिँ ऊ नगर, तिमी घरैमा बस्नुपर्छ क्या।
तपाईँको छोरो बाहिर छ भन्दैमा के म तपाईँको घर कुरेर बस्नै पर्छ भन्ने छ र?
अब त्यो त तिम्रो विचार हो, अब त्यो बस्ने नबस्ने बा भोलि गाउँ समाज यस्तो छ, भोलि जे पनि भन्न सक्लान्।
यो समाजले के चाहिँ भन्दैन र? जे पनि भन्छ। एउटा सानो कुरालाई पनि ठुलो बनाउँछन् यो समाजले।
हो, त्यही समाजले सानो कुरालाई ठुलो बनाउँछन् नै भनेर अनि तिमीलाई चाहिँ के भने पहिल्यै सचेत हौ है, सचेत भएर आफ्नै घरमा बस, यताउति गाउँ ठाउँतिर नहिँड भन्नुको कारण चाहिँ त्यो हो। मैले हेर
त्यो अब तपाईँले भन्नुहुन्छ नि, अब बाहिर नजाऊ, कहीँ पनि नजाऊ भन्नुहुन्छ। एउटा कोहीसँग हिँड्दैमा, कहीँ हिँड्दैमा, काम विशेषले हिँड्दैमा, के तपाईँको छोरा बाहिर छ भन्दैमा म चाहिँ काम विशेषले हिँड्न नपाउनु?
होइन, भोलि के भने गाउँलेले कुरा काट्ने वातावरण नबनोस् भन्नु खोजे मात्रै हो मैले।
गाउँलेले त राम्रो गरे नि कुरा काट्छन्, नराम्रो गरे नि कुरा काट्छन्।
अब त्यसो भए त म के भनौँ, अब तिमी नै त्यसो भन्छौ भने त म के भनौँ। अब गाउँलेले भोलि नराम्रो दृष्टिले हेर्लान् हो। अब आफ्नो बुहारी छोरो यहाँ छैन, अब विदेशमा छ, अब भोलि यही कुरा विदेशमा पुग्ला, तिमीलाई पनि नराम्रै होला।
त्यो त हजुरको छोरोले बुझ्नुपर्छ, किनभने अब यहाँ श्रीमती के गरेछ कसो गरेछ भन्ने कुरा त तपाईँको छोरोले बुझ्नुपर्छ। यदि उहाँले माया गर्नुहुन्छ भने त उहाँले बुझिहाल्नुहुन्छ नि, अर्काको कुरा सुन्नु भएन नि।
अब त्यो समयले त्यस्तो गराउँदो रहेछ क्या। अब ऊ बाहिर छ, अब अरूले एउटा छ्यास्स नराम्रो कुरा सुनाइदियो भने ऊ त्यही नै हो कि भनेर भोलि यसै कुराले त्यो के भने बवन्डर मचिएला है। यो कुरोको बेलैमा ख्याल गर्नुपर्छ हेर।
त्यो त सुन्नु हुँदैन नि उहाँले पनि। मेरो श्रीमती कस्तो छ, के गर्छ, कस्तो गर्छ भन्ने कुराहरू उहाँलाई प्रत्यक्ष थाहा भइसकेपछि उहाँले पनि त नराम्रो दृष्टिले हेर्नु भएन नि त श्रीमतीलाई। त्यसै कारणले त घर बिग्रिन्छ नि।
हो, त्यही घर बिग्रिन्छ है भनेर तिमी आफ्नै घरमा बस, आफ्नै घरको वरिपरिका काम गर। अब करेसाबारी छ, साग तरकारी लगाऊ हेर। अब बाहिरै गएर मात्रै त केही हुनेवाला छैन हेर। तिमी घुम्नु गएर समस्याको समाधान त हुँदैन नि, भोलि मान्छेले कुरा काट्ने वातावरण मात्रै बन्छ।
त्यो त कुरा काट्ने वातावरण त जसरी पनि बनाउँछन् मान्छेले, गर्छन्, नगर्ने होइन। तर तपाईँको छोरो बाहिर छ भन्दैमा म कहीँ नगइकन चाहिँ बस्न चाहिँ सक्दिनँ। हेर्नु बुवा,
अब जेसुकै गर बुहारी, अब मेरो त भन्ने काम हो हेर। अब तिमी नै टेर्दैनौ भने त मैले के भन्नु त।
अब हेर्नु बुवा, म चाहिँ यो कुरामा चाहिँ विश्वास पनि गर्दिनँ। म चाहिँ अब मेरो काममा हिँडेँ, हजुर जेसुकै गर्नुहोस्, म चाहिँ हिँडेँ, मेरो काम छ।
बाबा भो, यो जमानाका बुहारीहरूसित बोलेर सकिँदो रहेछ। अब यिनीहरूलाई हुने कुरो बोल्दाखेरि अब यही नै नराम्रो भएछ। अब भोलि गाउँलेले कुरा काट्दाखेरि पो थाहा पाउँछन् त यिनीहरूले। भो अब यिनका कुरा पनि ठिक लागेन मलाई।